नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 स्थित 10 को माताहतमा रहेको रामबजार जेष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष क्याप्टन थमन सिंह थापा सरको आफ्नै निवासमा अथवा उहाँको घरमा छु, उहाँसँग छु। उहाँ चाहिँ नेपाल मगर सङ्घ इकाइ समिति रामबजारको उपाध्यक्ष पदमा हुनुहुन्छ अनि हिमाली सांस्कृतिक परिवारको आजीवन सदस्य हुनुहुन्छ। लगायत उहाँ चाहिँ दर्जनौँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। केही गरिराख्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोचका धनी व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। हाम्रो कार्यक्रम चाहिँ टोल टोलमा माछापुच्छ्रे एफएम भन्ने कार्यक्रम हामी बोकेर हिँडिरहँदा यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 स्थित रामबजार जेष्ठ नागरिक मिलन केन्द्रका अध्यक्षज्यू थमन सिंह थापा सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हवस्, धन्यवाद।
मैले यति धेरै हजुरलाई परिचय गरिरहँदा हजुरकै मुखारबिन्दुबाट तपाईँको व्यक्तिगत परिचय र संस्थागत परिचय सुनौँ न सर।
माछापुच्छ्रे एफएममा हेरिरहने सम्पूर्ण दर्शकलाई म रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको अध्यक्ष क्याप्टेन थमन सिंहको तर्फबाट नमस्कार गर्न चाहन्छु।
अध्यक्षज्यू, हजुरको रामबजार जेष्ठ नागरिक मिलन केन्द्र कति सालमा स्थापना भयो?
हाम्रो यो रामबजार जेष्ठ नागरिक मिलन केन्द्र स्थापना भएको चाहिँ नि 2074 साल पुस 4 गते हामीले स्थापना गरेका हौँ र यसको उद्घाटन चाहिँ नि हामीले जतिखेर हामीले बाबुआमालाई एकत्रित गरेर एउटा भाडामा कोठा लिएर जम्मा हामी 5-6 जना बाबुआमालाई जम्मा गरेर हामीले यसलाई सुरुवात गरेका थियौँ। हामीले राम मन्दिरकै प्राङ्गणमा चौतारामा हामीले एउटा कार्यक्रम राखेर यसलाई हामीले स्थापना गरेका थियौँ र पछि हामीले एउटा कोठा भाडामा लिएर अनि हाम्रो रिटायर ब्रिटिस आर्मीको कर्नल जेबी क्रसज्यूलाई ल्याएर हामीले त्यो उद्घाटन गरेका थियौँ पुस 8 गते।
थोरै हजुरलाई अर्को प्रश्न गर्न चाहेँ। तपाईँहरूको रामबजार जेष्ठ नागरिक मिलन केन्द्र भनेर नाम राख्नु भएको रहेछ, संस्थाको नाम, यसको नामाकरण चाहिँ कसरी गर्नुभयो?
नामाकरण चाहिँ यस्तो भयो, खास गरी हाम्रो यो मेरो घरको सामने राम मन्दिर छ, त्यसमा एउटा चौतारा छ, त्यसमा हाम्रो बाबाआमाहरू आएर बस्ने, दिनमा आफ्नो दौतरीहरू आएर बसेर आफ्नो दिन कसरी उहाँहरूले बिताउने, आफ्नो भरकोसी गर्नु थियो र होइन म सामने हुनाको कारणले मैले सोचेँ बाबाआमालाई कहीँ न कहीँ हामीले यसरी स्मरण गर्न पायो भने राम्रो हुन्थ्यो भनेर सोच मेरो मनमा पहिलेदेखि थियो। र पछि त्यही राम मन्दिरको उतापट्टि एउटा घुम्ती छ, त्यहाँनिर हाम्रो बाबाआमाहरू त्यहाँ चिया खाने एउटा रेस्टुरेन्ट थियो, त्यहाँ सबै 4-5 जना बाबाआमा जम्मा हुने, एउटा हुलचेयरमा हुनुहुन्छ हाम्रो सुद्धा मेजर प्रेम बहादुर गुरुङज्यू, ऊ हुलचेयरमा हुनुहुन्छ, उहाँहरू आएर त्यहाँ बस्ने। अनि हामीलाई कहिले कहिले यस्तो जाँदाखेरि त्यो घुम्तीमा बस्ले कहीँ ठक्कर दिन्छ कि त्यो चिया पिँदा धुलो मुलो हुने एउटा हाम्रो त्यो चियामा मैलाहरू नजाओस्, उहाँहरूलाई राम्रो जग्गामा राख्नुपर्ने भनेर एउटा सोचमा हामीले सुद्धा मेजर प्रेमबहादुर साहब हुलचेयरमा हुनुहुन्छ अहिले, उहाँसित हामीले कुरा राख्यौँ र उहाँले अरे दाइ यो त राम्रो छ, यसलाई हामीले कहीँ एउटा कोठा खोजेर राखौँ भनेर हामी दुईवटा कुरा हुँदा हुँदा फेरि युकेमा अहिले हाम्रो पूर्व कालिका स्कुलको हेडमास्टर महेश गुरुङ जो अहिले युकेमा हुनुहुन्छ, उहाँ पनि युकेबाट यहाँ आउनुभएको थियो, उहाँ रामबजारकै निवासी हुनुहुन्छ। फेरि उहाँसित भेट भएर हामीले उहाँसित कुरा गऱ्यौँ कि सर यस्तो यस्तो भयो, बाबाआमालाई चाहिँ कहीँ न कहीँ हामीले एउटा स्थान गर्नु पऱ्यो, बाटोमा राख्नु भएन, भोलि केही एक्सिडेन्ट भयो भने के भयो भने बाबाआमाले दुःख पाउँछ भनेर हामी तिनजनाको सल्लाहमा, हामी तिनजनाको परिकल्पनामा एउटा हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि ल हुन्छ त नि भनेर सरले हामीलाई एउटा ठुलो हौसला दिनुभयो, महेश सरले। र हामीले कालिका स्कुलको एउटा सटर माग्न गएका थियौँ, तर त्यहाँ सटर खाली नभएको कारणले यतापट्टि एउटा हाम्रो अहिले तपाईँको सहसचिव हुनुहुन्छ जीवन श्रेष्ठ बहिनी, उहाँले एउटा कोठा देखाइदिनु भएर हामीले त्यहाँ राख्ने एउटा हिसाबमा गएर अनि यसलाई नाम के राख्ने त नि भन्दा होइन, रामबजारकै बाबाआमालाई हामीले इकट्ठा गर्ने हो, हाम्रो ज्येष्ठ नागरिकलाई एक जग्गा राख्ने त यसलाई के गर्नु भने रामबजारको नाम अगाडि राखेर रामबजार जेष्ठ नागरिक मिलन केन्द्र राखौँ भनेर हामीले यसरी यसलाई नामकरण गऱ्यौँ।
तपाईँहरूले नामाकरण चाहिँ यसरी गर्नुभएको रहेछ, सबै दर्शकहरूलाई जानकारी पनि दिइसक्नु भएको छ हजुरले। स्थापना कालदेखि आजसम्म आइपुग्दा के के काम गर्नुभयो त?
लगेर फर्स्ट दिन कोठामा राखेर मन्दिरको संस्थाले कुर्सी दिनुभयो। अनि हामी कोठामा लगेर हामी महेश सर, म अनि प्रेम सर र एउटा भोलिन्टियर बहिनी हुनुहुन्छ कृष्ण कुमारी गुरुङ भन्ने, उहाँ त्यही कोठाको अर्को कोठामा बस्नुहुन्थ्यो। र हामी चार पाँचजना भएर यसरी त्यहाँ लगेर सुरुमा एउटा चिया खाने कार्यक्रम राखेर हामीले कोठामा राख्यौँ। अनि चिया पनि हामीले व्यक्तिगत पैसाबाट बाबालाई चिया पिलाउने कार्यक्रम राखेर त्यहाँबाट अब गर्दा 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 एक दिन मैले पिलाउने, एक दिन महेश सरले पिलाउने, एक दिन अरूले पिलाउनु गर्दा गर्दा तपाईँको यसरी एउटा राम्रो संस्था, एउटा राम्रो सोच लिएर गएपछि सहयोगी दाताहरू धेरै आउँदो रहेछ। अनि सबैलाई थाहा भयो कि रामबजार जेष्ठ नागरिक मिलन केन्द्र फल्ना कोठामा फल्नामा राखेको छ भनेर सबको उसमा गएपछि सबै आएर हामीलाई धेरै सहयोग गर्नुभयो। जस्तो माछापुच्छ्रे आमा समूहले धेरै सहयोग गर्यो, हरेक व्यक्तिहरूले धेरै देश विदेशबाट धेरै सहयोग आएर हामीले त्यसलाई भाडा 7,000 कोठाको दिने गरेर फर्स्ट महिनाको मैले दिएँ, सेकेन्ड महिनाको हाम्रो महेश सरले दिने भयो। अनि यसरी दिँदा दिँदा हामी एक वर्षसम्म हामीले त्यो उसमा राख्यौँ। अनि बाबालाई कोठामा मात्रै राखेर त भएन नि त, बाबालाई केही न केही गराउनु पर्छ भन्ने हिसाबमा हाम्रो फेरि एउटा कार्य समिति गठन गरेर हाम्रो अहिले 13 जनाको हामी कार्य समिति छौँ। अनि हर महिना हामी कार्य समिति मिटिङ बसेर बाबालाई के गर्नुपर्छ त नि, चिया मात्रै पिलाएर भएन, बाबाको मन बढाउनु पर्यो, उहाँहरूलाई खुसी राख्नु पर्यो, के गर्ने कसो गर्ने भन्ने एउटा छलफल गर्दाखेरि एउटा हाम्रो बिन्दुवासिनी यातायात बस साउजी कृष्ण खड्का भन्नेजीले ल तपाईँले यति राम्रो काम गर्नुभएको रहेछ, बाबालाई घुमाउनु लागि हर महिना म निःशुल्क बस दिन्छु भनेर उहाँले हामीसित प्रतिबद्धता गर्नुभयो। अनि हाम्रो यो कान्तिपुर पार्टी प्यालेसका प्राध्यापक लीला जीसी उहाँ पनि आउनुभएको थियो, उहाँले हामीसित प्रतिबद्धता गर्नुभयो, ल तपाईँले जो पनि कार्य गर्नुहुन्छ, भोज भजेर गर्नुहुन्छ, त्यसको लागि कुक म दिने भएँ, भाडा म दिने भएँ, सबै पिस बन्दोबस्त म वेटर म पठाइदिन्छु, कोही पनि कार्य बाबालाई निःशुल्क मेत्र भनेर उहाँबाट यसरी हामीलाई सहयोग गरेर बाबालाई हामीले हर महिना जति पनि कास्की जिल्लामा छ मठ मन्दिर पर्यटन क्षेत्र सबै हामीले हर महिना भ्रमण गरेर एक महिना तपाईँको पर्यटन क्षेत्र, एक महिना धार्मिक क्षेत्र, यसरी हामीले सब घुमाइसकेको अवस्था छ अहिले। अनि हामीले यहाँबाट एउटा देवघाट पनि लिएर गयौँ, दुईवटा बस हाम्रो 10 नम्बर वडाको सहकार्यमा हामीले त्यतिखेर 106 जना बाबामालाई दुई बसमा हामीले देवघाट अनि सिडी चौधरी सिडी पनि उहाँहरूको सबै भ्रमण गरेर लिएर आएको हामीले। अनि पछि एउटा तनुङमा किलचोक भन्ने गाउँ छ, जहाँ मेरो भाइ बुहारीको माइत, त्यहाँ एउटा तपाईँको ठुलो मन्दिर छ। त्यहाँ हामीले एउटा कार्यक्रम राखेर 3 बस हाम्रै ज्येष्ठ नागरिकको उसमा हामीले हाम्रै व्यक्तिगत पैसाहरू जम्मा गरेर संस्थाबाट पनि सहयोग गरेर हामीले 3 बस लगेर बाबालाई त्यो मन्दिर अकेला मन्दिरमा दर्शन गरायौँ। अनि उहाँ हाम्रो किलचोकको आमा समूहले मन्दिरको व्यवस्था भएर हामीलाई धेरै राम्रो स्वागत गरिदिनु भयो। हाम्रो मगरको कल्चर उहाँहरूले देखाउनु दिनुभयो, एकदम राम्रो खानापिना उहाँहरूले सबै हामीलाई राम्रो व्यवस्था गरेर यसरी हामीले बाबालाई घुमाउने कार्यक्रम। अनि कहिले त जस्तो सुरुमा हाम्रो ज्येष्ठ नागरिक त्यो कोठामा हुँदाखेरि हामीले यसरी घुमाउने कार्य गरेर पछि हामीले वडासित समन्वय गरेर वडाले हामीलाई एउटा जग्गा दिएको छ अहिले सामान्य विश्वकर्मा मन्दिरको नजिक र कालिका स्कुलको गेटको अगाडि। अहिले हामीले वडा 10 नम्बर वडाको सहयोग सम्पूर्ण देश विदेश सबै सम्पूर्ण यहाँको नागरिकको सहयोगबाट हामीले एउटा ट्रस्ट हालेर र लगभग 200-300 बस्ने एउटा बाबामालाई राख्ने व्यवस्था गरेका छौँ। अहिले त्यो ट्रस्टमा हामीले शौचालय पनि बनाएका छौँ। अनि हाम्रो रामबजार जेष्ठ नागरिक संस्थामा 261 जना बाबाआमा आजीवन सदस्य हुनुहुन्छ। अनि हामीले बिहान 8 बजेदेखि लिएर 9:30 बजेसम्म बाबाआमालाई बिहान त्यहाँ चिया पिलाएर यसरी पत्रिका जस्तो नागरिक, नयाँ पत्रिका, समाधान, आदर्श समाज, यसरी उहाँले हामीलाई सहयोग गरेको छ। अनि त्यो पेपर उहाँ आउँछ अनि हामीले पेपरहरू पढाउँछौँ। जस्तो इन्डियन आर्मी एम्बेसी नजिक छ, उहाँबाट हामीलाई पत्रिकाबाट दिन्छ। अनि 1 घन्टा आधा घन्टा पेपर पढ्ने, चिया खाने, बाबाआमाले आफ्नो भलाकुसारी गर्ने अनि आफ्नो आफ्नो घर जानुहुन्छ। अनि फेरि दिनमा 11:30 12 बजीतिर फेरि आफ्नो खानापिना गरेर फेरि त्यहाँ आउनुहुन्छ। दिनभरि उहाँ बस्नुहुन्छ। टिभी हामीलाई एनआइसी ब्याङ्कले टिभी सहयोग गर्नुभएको छ।
अन्त टिभी लगाइदिन्छौँ। हामीलाई वडाले पोखरा नेट फ्री लगाइदिनु भएको छ। उहाँ हामीले सबै युट्युब सिट्युब देखाएर बाबालाई दिनभरि एउटा मनोरञ्जन दिन्छौँ। अनि दिनमा खाजा पनि, त्यो खाजाको चाहिँ नि बन्दोबस्त बाबुआमाले होइन, कति संस्थाबाट पैसा खर्च गर्ने, कति दाताहरूले गर्ने, हामी आफै उठाउँछौँ भनेर 500 500 उठाएर 81,000 रुपियाँ उहाँले जम्मा गर्नुभयो। उहाँहरूकै हामीले उहाँहरूलाई जबरजस्ती गरेको होइन, उहाँहरूकै आफ्नो सोचाइमा यसरी 81,000 रुपियाँ जम्मा गरेर ब्याङ्कमा यो तपाईँको सङ्गम सहकारीमा उहाँहरूको अलग्गै एकाउन्ट छ, त्यो एकाउन्टबाट त्यो पैसाबाट उहाँले दिनको खाजा उहाँले बन्दोबस्त गर्नुहुन्छ। जो अहिले हाम्रो भोलिन्टियर तिनवटा दिदीबहिनी हुनुहुन्छ काम गर्ने, मेन कृष्ण गुरुङ हुनुहुन्छ, उहाँहरूले दिनमा आएर चिया पकाएर उहाँले खाजा के खानुहुन्छ त नि, कहिले समोसा, कहिले च्याउच्याउ, कहिले बिस्कुट, यसरी हामीले दिनमा उहाँहरूलाई खाजा खिलाउने कार्यक्रम गरेका छौँ। अहिले तपाईँको यो अहिलेको कोभिड-19को कारणले गर्दा पनि बाबालाई हामीले आफ्नो आफ्नो घरभित्र बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, पछि सामान्य होला, फेरि हामी यसरी नै जम्मा गरेर होला भनेर बाबालाई हामीले अहिले हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र सङ्घमा हामीले अहिले भेला गरेका छैनौँ। अहिले कोही हामीसित बाबामा सिर्फ फोनमा मात्रै टच हुन्छ, बाँकी अहिले कार्यक्रम हामी केही पनि गरेको छैनौँ।
अध्यक्षज्यूलाई थोरै रोकेँ मैले। तपाईँहरूले यति धेरै कामहरू गरेँ भनिरहनु भएको छ होइन, तपाईँहरूले अर्को अब भावी योजनामा चाहिँ अब बुढापाका ज्येष्ठ नागरिकहरूलाई चाहिँ बाबा आमाहरूलाई चाहिँ प्रौढ शिक्षा प्रदान गर्ने अथवा उहाँहरू भनौँ न ब्याङ्कमा पेन्सन आउँछ, पेन्सन थाप्नको लागि चाहिँ छोरा बुहारी लिएर जानुपर्ने अवस्था अझै पनि कायमै छ। तपाईँहरूले उहाँहरूलाई प्रौढ शिक्षा दिएर कम्तीमा हस्ताक्षर गर्न सक्ने क्षमता अभिवृद्धि गर्नको लागि त्यस्ता कार्यक्रमहरू भावी योजनामा कसरी ल्याउने सोचमा हुनुहुन्छ कि हुनुहुँदैन कि के छ यसको भावी योजना के छ तपाईँहरूको?
म एउटा अध्यक्ष नाताले के भन्न चाहन्छु भने रामबजार जेष्ठ नागरिक मिलन केन्द्र हामी तिनजनाकै उसमा एउटा सोचमा हामीले खडा गरेका हौँ। र यसमा धेरै हामीलाई गाइड दिने, हामीभन्दा नै धेरै समाज, हामीभन्दा धेरै उमेर पुगेको बाहरू एउटा जिउँदो भगवान् हुनुहुन्छ। 103 वर्ष पुगेको बासम्म हाम्रो संस्थामा हुनुहुन्छ। तपाईँको 99 पुगेको हाम्रो बुवा हुनुहुन्छ जौबहादुर गुरुङ, हाम्रो अहिले महानगरपालिकाको उप अध्यक्ष मन्जु म्याडमको ससुरा हाम्रै संस्थामा हुनुहुन्छ। उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ कि बाबु यस्तो गर यस्तो गर, उहाँहरूको गाइडमा हामी चल्छौँ। उहाँले जे भन्नुहुन्छ बाबाको इच्छा, बाबाले जे गर भन्छ त्यही हामी उमा जाने हो। तर हामीले त हजुरले भनेको जो सोच हाम्रो पहिले सोच छ, गरेको पनि हौँ। अहिले हामीले जतिकै नै हामीले स्वास्थ्य बिमाहरू जो 70 वर्ष नागेको बाबाको जो नेपाल सरकारले फ्रीमा गर्दैछ, त्यो हामीले स्वास्थ्यकर्मी वहीँ हाम्रै प्रगामा बोलाएर बाबालाई बोलाएर हामीले उहाँले दुःख नपाओस्, वडामा जान नपरोस्, कहीँ जान नपरोस् भनेर हामीले कर्मचारी बोलाएर हामीले हर सालमा स्वास्थ्य बिमा हामी आफ्नै प्रगामा गर्छौँ। जस्तो तपाईँको भत्ता भन्नुभयो ब्याङ्कको लागि, त्यसको लागि पनि हामीले ब्याङ्कसित सहकार्य गरेर वडासित गरेर हामीले बाबालाई किन दुःख दिने त नि, किन छोरा नातिलाई डोरो लगाएर हामी आफ्नै उमा गर्ने हाम्रो योजना छ। यो कुरा पनि हाम्रो चलिरहेको छ। अनि अर्को तपाईँले भन्नु यो पढाइको हामीले त्यहाँ एउटा टिचर राख्ने अहिले हाम्रो सोच छ। अहिले सायद कार्यक्रम सुरु भइसक्यो होला। यो अहिले तपाईँको यो रोगको यो कोभिड-19 कारणले गर्दा हामी केही कार्यक्रम गर्न सकेको छैन। अनि तपाईँको हामीले बिहान जो अघि मैले भने चिया खाने कार्यक्रम, अब हामीले चिया खाने कार्यक्रम हटाएर अब हाम्रो बाबालाई अब हल्का योगाको एउटा शरीरको एउटा उसको लागि हामी त्यो गुरु पनि खोजेका छौँ। गुरुले पनि हामी पछि हामी आउँछौँ भनेर भन्नुभएको छ। अनि तपाईँको दिनमा हामीले हर 1-2 घन्टा प्रवचन दिने, जस्तो ओम शान्तिको गाउँको हरेक चिजको त्यो ल्याएर गुरु ल्याएर प्रवचन दिने कार्यक्रम हामीले राखेका छौँ। यो हामी अब तुरुन्तै यो अहिलेको यो तपाईँको विश्वमा फैलिएको रोगको भएपछि बाबालाई हामी यसरी लाग्ने हामी एउटा सोच छ र हाम्रो विचार छ।
अध्यक्षज्यू, तपाईँ चाहिँ रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको अध्यक्ष भइरहँदा तपाईँहरूलाई चाहिँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा पोखरा महानगरपालिका वडा नम्बर 10 ले कसरी साथ र सहयोग दिइरहेछ त अहिलेसम्म आइपुग्दा?
अहिलेसम्म आइपुग्दा तपाईँको हामीलाई सबसे पहिला त हामी नेपाल सरकारमा दर्ता भएको संस्था हो। हामीले 2074 सालमै यो स्थापना भएकै 3 महिनाभित्रमा 90 दिनभित्रमै हामीले सिडिओ कार्यालयमा गएर दर्ता गऱ्यौँ। हामीले दर्ता प्रमाणपत्र ल्यायौँ। अनि वडासित सहकार्य गरेर वडाले हामीलाई तपाईँको हरेक कार्यक्रम जो महानगरपालिकाले वडालाई दिन्छ, वडाले हामीलाई हाम्रो कार्य समितिलाई बोलाएर ल हजुर अब यस्तो बाबाआमालाई मेडिकलको यो टिम आउँदैछ, हामी यसरी गर्छौँ। हामी वडासित एउटा भनौँ न नङ र मासुको हिसाबले गएर हामीले बाबाआमालाई यसरी कार्यक्रम ल्याउँछौँ। अनि हामीलाई हरेक चिजमा 10 नम्बर वडाले धेरै सहयोग गरेको छ।
अब लकडाउनको अवस्था पनि अहिलेसम्म जारी नै छ। यो चाहिँ दोस्रो चरणको लकडाउन भनेको छ, निषेधाज्ञा नाम राखेको छ यसको चाहिँ। योभन्दा अगाडि चाहिँ पहिलो चरणको लकडाउनमा तपाईँहरूले कति घर परिवारलाई राहत वितरण गर्ने काममा अथवा कुनै सङ्घ संस्थासँग मिलेर राहत वितरण गर्ने काममा चाहिँ भूमिका खेल्नुभयो त तपाईँहरूले?
हामीले योभन्दा पहिलाको लकडाउनमा हाम्रो रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको एउटा टिम भनौँ न उपाध्यक्ष हाम्रो माया भुजेल गुरुङ र हाम्रो अघि मैले भने सचिव जीवन श्रेष्ठ म लगाएर 10 नम्बर वडासित सक्रिय भएर हामीले 10 नम्बर वडाको हरेक क्षेत्रमा गएर राहत बाँड्नमा धेरै सहयोग गऱ्यौँ। उसको पछि म हाम्रो नेपाल मगर सङ्घ समिति मगर समाजको उसमा मेरै अगुवाईमा भनौँ हाम्रो समाजको अध्यक्षज्यू ढालबहादुर सरु मगरको अध्यक्षमा हामीले हाम्रो मगर समाजको जति पनि तल वर्गको थियो उहाँहरूलाई हामी जसले बिचरा दिनमा चुल्हा जलाउन गाह्रो हुने उहाँहरूलाई हामीले के गरेर लगभग 51 जना घर परिवारलाई हामीले त्यो रात नबाँडिकन तपाईँ खाद्य सामान नदिकन हामीले केस दियौँ। केस दियो भने उहाँहरूले आफ्नो खुसीले ल्याउनुहुन्छ, आफ्नो खुसीले दबाई पानी किन्नुहुन्छ भने हामीले हरेक परिवारलाई हाम्रो मगर समाजको तर्फबाट हर परिवारलाई 2-2 हजार हिसाबले राहत बाँड्यौँ।
प्रत्येक घर परिवारलाई राहत नगदी चाहिँ।
प्रत्येक घर परिवारलाई हजुर नगदे 2000को दरले हामीले यसरी।
थोरै म हजुरलाई यो प्रश्नमा चाहिँ अलिकति तपाईँलाई सुझाव भनौँ कि एउटा मिडियाकर्मी भएको हिसाबले तपाईँलाई सुझाव पनि दिन चाहन्छु। तपाईँले नगद नदिकन त्यसलाई चाहिँ रासनको हिसाबमा दिनुभएको भए अब कतिपय घर परिवारमा युवाको जमात अथवा महिलाको जमात चाहिँ यस्तो पनि छ कि पैसा पायो भने जाँड खाने, रक्सी खाने, भनौँ न एक हिसाबले सुर्ती च्याप्ने होइन, यस्ता पदार्थहरू प्रयोग गरिरहेको पनि पाइन्छ। तपाईँहरूले कम्तीमा दाल र चामल दिनुभयो भने त उहाँहरूले जाउलो बनाएर पनि खान सक्नुहुन्थ्यो होला। अब त्यसलाई तपाईँहरूको नेपाल मगर सङ्घ इकाइ समिति रामबजारको उपाध्यक्ष भएको हिसाबले तपाईँले व्यक्तिगत रूपमा के सोच्नु भएको छ र सङ्गठनले के सोचेको छ यसलाई राम्रै गरे भन्ने छ कि हामीले क्यास भन्दा चाहिँ उहाँहरूलाई दाल चामल दिएको भए बेस्ट हुन्थ्यो भन्ने के लाग्छ हजुरलाई?
यसको हामीले यो तपाईँको योभन्दा पहिलाको यो बन्दाबन्दीकोमा हामी एउटा मगर समाज इकाइ समितिको कार्य समिति र सल्लाहकार बसेर यसमा छलफल, धेरै छलफल गऱ्यौँ। चामल कति दिने, दाल कति दिने, चिनी कति दिने भनेर हामीले छलफल गर्दा पनि बिचमा हाम्रो आमा पार्टीको अलग कार्य समिति छ, उहाँहरू बोलाएका थियौँ। आमा पार्टीले के भन्यो भने यसरी दाल यसरी दियो भने धेरै गाह्रो हुन्छ, कोही मान्छे आउँदैन, कोही आउँदैन, कोहीले डबल लान्छ, लान्छ, बरु नाम लेखेर केस पैसा दिउँ, नगद दियो भने उहाँले दबाई किन्छ, बच्चालाई दुध किन्छ, सब्जी कुन खान चाहन्छ त्यो सब्जी आफ्नो चोइसले किन्नुहुन्छ। तर पैसा हामीले क्वेसन गऱ्यौँ उहाँ आमा पार्टीलाई, यसरी पैसा दियो भने तपाईँको श्रीमान लिन आउँछ, श्रीमानले तपाईँलाई नदिन तपाईँ बाटोमा रक्सी खाएर के भन्नु, उहाँले भन्यो उहाँ आमा पार्टीको अध्यक्षले दानकुमारी थापा मगर हुन्छ, उहाँले के भन्नुभयो यसरी पैसा हामीले हाम्रो बुढालाई दिने भनेको होइन, उहाँहरूको बुढा दिने होइन, आमा पार्टीलाई बोलाउने, हरेक घरको आमा जो नारी हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, जसले चुल्हा चलाउनुहुन्छ, उहाँको हातमा दिने भनेर हामीले यो सल्लाह गरेपछि ल हुन्छ त नि भनेर फेरि हरेक घरको परिवारलाई छोरा मान्छेलाई होइन, उहाँको आमा छ आमा, आमा छैन छोरी, छोरी छैन बजैलाई बोलाएर हामीले महिलाहरूको हातमा केस पैसा 2-2 हजार दियो।
यसरी काम गर्नुभयो तपाईँहरूले।
हजुर, यसरी।
आदरणीय दर्शक महानुभावहरू, यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 स्थित रामबजार जेष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष, नेपाल मगर सङ्घ इकाइ समिति रामबजारका उपाध्यक्ष, हिमाली सांस्कृतिक परिवारका आजीवन सदस्य क्याप्टेन थमन सिंह थापा सरको आफ्नै निवासमा आएर आज कार्यक्रम गरिरहँदा अन्त्यमा अध्यक्षज्यू, तपाईँले टोलवासीलाई सचेत रहनको लागि यो कोभिड-19मा बस्नको लागि तपाईँ अभिभावक भएको हिसाबमा यी तीनवटा सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, अन्य दर्जनौँ सङ्घ संस्थामा पनि आबद्ध छु भन्नुभएको छ। कतिपय सङ्घ संस्थाको यहाँ मैले नाम चाहिँ भन्न लामो हुन्छ भन्ने हिसाबले भनिनँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म माछाबारी एफएमको तर्फबाट सम्पूर्ण यो मेरो सबैलाई यही रिक्वेस्ट छ, मेरो दुई हात जोडी रिक्वेस्ट गर्न चाहन्छु कि अहिले यो कोभिड-19 को कारणले विश्वभरि नै आतङ्क मचाएको छ। यो अवस्थामा सम्पूर्ण रामबजार टोलवासी, सबसे पहिला त म जेठ नागरिक बाबाआमालाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो घरभित्र बसिदिनुहोस्। अगर कतै दबाई लिन जान पर्यो, केही कारणले जान पर्यो पनि तपाईँहरू सँगमा आफ्नो परिवारकोबाट एउटा नाति छोरा कोही छ भने सँगमा लिएर हिँड्नुहोला र मुखमा मास्क लगाउन नभुलिदिनु होला। अनि तपाईँले आफ्नो काम गरेपछि धेरै ठाउँमा नडुलिदिनु होला। जो काममा जानुभएको थियो त्यही काममा गएर त्यो काम भ्याएर घर फर्केर घर फर्केर हात साबुन पानीले धुनुहोला। साबुन पानी धुन त्यसरी लगाएर आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोला। अनि बाबाआमालाई म एउटा रिक्वेस्ट गर्छु, हजुरले घर बस्दाखेरि अलिकति पौष्टिक आहार खानुहोला, किनभने हजुरको उमेरले गर्दाखेरि हजुरले अलिकति पौष्टिक आहार खानुपर्छ। सुपहरू, ताजा सब्जी खाएर बस्नुहोला। अनि घर बस्दाखेरि तपाईँलाई टाइम पास गर्न गाह्रो हुन्छ, आफ्नो नाति नातिनी छ भने नाति नातिनीसित बसेर आफ्नो दिनलाई बिताउनु होला भन्ने रिक्वेस्ट गर्छु। र रामबजार टोलवासी सम्पूर्णलाई म फेरि पनि बिन्ती गर्न चाहन्छु, तपाईँहरू आफ्नो घरभित्र बसिदिनु होला। जरुरी काम पऱ्यो भने मात्रै बाहिर निस्किनु होला। बाहिर निस्के पनि हजुरहरू आफ्नो हातमा पन्जा लगाएर, मुखमा मास्क लगाएर निस्किनु होला। आफ्नो काम भ्याएपछि तुरुन्तै घर फर्किनु होला। र जो काममा जानुभएको छ त्यसमा आफ्नो दूरी जो नेपाल सरकारले दिएको छ त्यो हिसाबको दूरीको हिसाबले आफ्नो काम गरेर घर आएर, घर आएपछि फेरि लगाएको कपडालाई खोलेर नुहाएर फेरि बल्ल तपाईँले आफ्नो घरको कार्यमा लाग्नुहोला। र तपाईँहरू म बिन्ती गर्छु, साफ रहनुहोस्। तपाईँ साफ छ भने तपाईँको परिवार साफ हुन्छ, तपाईँको परिवार साफ भने तपाईँको छिमेकी टोल सब टोल साफ रहन्छ। साफ रहनुहोस्, खुस रहनुहोस् भन्न चाहन्छु।
हुन्छ, यतिन्जेल अन्तर्वार्तामा समय दिनुभयो, समयका लागि धन्यवाद अध्यक्षज्यू।
म माछापुच्छ्रे एफएमका सम्पूर्ण परिवारलाई आज यसरी मेरो एउटा छोटो बोल्ने मौका दिनुभयो। सम्पूर्ण परिवारलाई म रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट र हाम्रो मगर समाजको परिवारको तर्फबाट सम्पूर्ण माछापुच्छ्रे एफएमको परिवारलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। होस् त, धन्यवाद।
नमस्कार।